हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम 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 ठिक छु साथीहरू। आज चाहिँ हामी जङ्गल जान लागेको काँचो दाउरा काट्नलाई। पुरा खाजा साजा बोकेर हामी चाहिँ झल्टाङ मुल्टुङ, यता हाम्रो भाउजू, हामी चाहिँ जान लागेको काँचो दाउरा काट्न। यत्तिरिका आज त हल्का हल्का घाम लाहा, यस्तो ढुसी पनि लाहा, तर हल्का घाम पनि लाछ। हिजो चाहिँ लास्टै जाडो थियो जङ्गल। आज त मोजा सोजा लाएर पुरा ज्याकेट सकेट लाएर रेडी भएर म चाहिँ लागि अब जङ्गलतिर। त्यहाँ सबैजना त्यहाँ जम्मा भएर जाने हो जङ्गलतिर। खासमा भन्ने हो नि हामी अलि ढिलो भएछौँ क्या, सबै गइसकेछन् क्या। अब ल हेर्दै गर्नु होला साथीहरू, हामीले के के गर्छौँ त आज म सब देखाउने छु हजुरहरूलाई। हामी जङ्गलतिर सबै उहाँ गइसकेछन्, तर यो ढुसीको कारण केही पनि देखिया छैन। हामीले चाहिँ हिजो यसरी काटेर छोडेको पुरै। आया हम थाक्गै। उकालो बाटो हो कि कस्तो बाटो हो? ए थाकेर हैरान भइसक्यो। यता चाहिँ पुरै काट्न स्टार्ट गरिसकेछन् क्या। हामी अलिकति ढिलो भएछौँ जस्तो है। आया भाउजू र म अरू चाहिँ सबै जङ्गलमा काट्दैछन्, कोही चाहिँ आउनै बाँकी छ। ए पुरै यस्तरी सानसानो अनि यस्तो हाँगा बिगाहरू सबै काटेको नि त, त्यही भएर पुरै यसरी छोड्यौँ। अब आज भोलि, आज र भोलि, हिजो अनि आज भोलि चाहिँ हामीले यसरी रुखहरू ढाल्ने, अनि त्यसपछि भोलिबाट चाहिँ ए पर्सिबाट चाहिँ यो हाँगाहरू सबै छिमाल्ने, अनि त्यसपछि यो दाउराहरू सबै बोकेर हामीले तल झार्ने, तल झार्नु पऱ्यो नि त। हम थाक्दै हम थाक्दै। कति धेरै मान्छे मान्छे छन्। अब मान्छेको अगाडि चाहिँ मलाई लाज लाग्छ। सकिनँ हौ सकिनँ म त, पुरै जङ्गल जङ्गल मान्छे त। दाउरा यहाँ थुप्रो पारिसक्यो कसैले। म त सकिनँ, बस्यो यहीँ। ल हामी चाहिँ यहाँ आइपुग्यौँ। अब हाम्रो यहाँबाट स्टार्ट, हामी हिजो यहाँसम्म काटेको, आजबाट स्टार्ट हो। कति धेरैजना यहाँ राख्ने हाम्रो खाजा। यो भाउजूको सल्लाह नि हो कि यहीँ छ नि हौ। यत्रोजना पुरै जङ्गलमा। हाई भन्नु न। यो चाहिँ हाम्रो भाउजू है। ए यत्रो धेरै मान्छे। ल सबैजनालाई स्वागत छ मेरो भ्लगमा। आया हजुरलाई देखिएन। ल हामी चाहिँ 45 जनाको टोलीको साथ अब यता झाडी फाड्ने काम हाम्रो। यता आउनु है, यसरी सबै फाडेर। सबै आफ्नो सुरमा साथीहरू, हामी चाहिँ यता आफ्नो सुरमा। ला यहाँ त कसले पहिल्यै रुख ढालिदिएको रहेछ अलरेडी।
यी खोल्सो खोल्सो बडे क्या अरे तर।
ओए कतोर्ना।
ल है, हामी चाहिँ माथि दाउरा नपाएर तलतिर झर्दैछौँ अब। ए म युट्युबर हो थाहा छैन हो क्या? म युट्युबर हो थाहा छैन हो क्या?
ओ नाति बाजा पानी पी लो यो यार तो शहर में
हामीले दाउरा पाएनौँ कि माथि खाजा साजा बोकेर पुरै तलतिर झर् सबैजना। हामी मान्छे धेरै भएर दाउरा जङ्गल सखा पारिदिइसक्यौँ है, त्यही भएर दाउरा नपाएर हामी चाहिँ यता तलतिर झर्दैछौँ। अब बिहान चाहिँ टुइँ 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 लाएर मासतिर उक्ल्यौँ, अब फेरि तलतिर झर्। पछाडि मान्छे छन् धेरैजना। कोही त्यता दाउरा खोज्न गइसक्यो। आया कतातिर जाने हौ? भन न, पुरा पुरा काँचो
अब त सुकेकै दाउरा होला। आनन्दले दाउरा काटेर बेच्नु भारी बनाएर
दाउरा काट्ने भन्दा सुकेको दाउरा खोज्ने मान्छे धेरै भयो यता चाहिँ।
मलाई नै एक भारी पुर्जी काटेरै एकै हो।
ल ए ल सबैको विश्राम अब यहाँ।
हामी तल जाऊँ
यहाँ राख्ने होइन हाम्रो धुपा
चियामाकला
अब
त।
अलि तल।
तल अरे।
सब सुकेको दाउरा अगाडि आएर सुकेको दाउरा खोज्दै हिँडे हामी चाहिँ पछाडि पछाडि।
अब छोटो सिङ्गो न त सुराना मराले हो क्या का सिंहमाले देखा न
सुकेको दाउरा फुल्यो भन्दा पनि त्यो पुर्जी काट्नै नजाने। आया हातै गलायो।
निकालेर खास बान्दिया दिना न
ल हाम्रो विश्राम चाहिँ यहीँ है। आया ल यहाँबाट कहाँ जाने अझै थाहा छैन हामीलाई।
त्रो चेचो दिएको चेचो नहालिदिने खाएको।
यहाँ आइपुग्यौँ हामी चाहिँ अब
कति बजे है नानी?
अहिले एकछिन भिडियो बनाएको।
भ्लग बनाएको।
This is break time.
ल बनाएको।
खाजा खाने टाइम भयो क्या
टाइम टाइममा रेकर्ड।
है। हामी खाजा खाएर भ्याइयो। मेरो आवाज कस्तो सानो आउँछ कि
हामी त्यो बेला थिएन अलि अस्ति हो क्या, धेरै भएन अहिले।
मेरो पन्जा
गोविन्द दाइ आयो होला, त्यहाँ दामोदर गान जाने हो। केही दाइ र गोविन्द दाइ थिए तल बेल्डिया केही दाइ क्या। अनि दामोदर गान जाने हो, कहाँ हो दामोदरको घर, सिलाइदिए केही भनेर केही दाइलाई लगेर गएर क्या।
सबै हल्लिएर भिडियो। ल हामी चाहिँ खाजा साजा खाएर अब यताबाट जाने, उता पारिपट्टि पारीको जङ्गलमा जाने हामी चाहिँ। अब जानुपर्ने चाहिँ हामी फाँड्दै फाँड्दै हो, तर हामी त्यसै दगुर्ने हो, दगुर्ने हो, त्यस्तै दगुर्ने हो। यता कसैले फाँडेको छैनन्, अब हामीले मात्रै के फाँड्नु त हो कि होइन? हो भन्नु न। घरिघरि त अरू पनि बोल्नुपर्छ कि म मात्र बोली बोली।
कसले हो भने म त
हजुरले भएकै त हजुर।
पहिला सिकाउनु पर्छ कि
आइया
हजुर आएको देखेर आएको त यस्तो पो रहेछ।
यताबाट आउनु यताबाट।
यो चाहिँ खाइयो, अरू सक्ने मान्छे आउनु, नसक्ने जानु है। काम गर्नु भयो होला नि, दाउरा घाँस गर्नु।
यहाँ बाटो चाहिँ पुरा यस्तो, अहिले एकैचोटि तल पुग्यो भने पो बर्बाद हुन्छ त। ए लड्यो लड्यो, घिस्रिँदै जाने हो। ल ल, घिस्रिँदै लड्दै पड्दै हामी फाइनली खोलामा आइपुग्यौँ। यता त पुरै दाउरा काटे त सुकेको, हामी मात्रै रहेछ हेरेको हेरै भयो। ए ल, हाम्रो यहाँ रुख ढलाइ कार्यक्रम चलिरह। ढल्यो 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 ढल्यो। ऊ त्यो तल भएको को वा ए भागेको। हामी यहाँ माथि आयो, म मात्रै, सबै दाउरा लिनु भाग्यो।
यो ढल चाहिँ पछि फाट्दा फाट्दा 4:30 बजेतिर लिए हुँदैन। त्यस्तै गऱ्यो भने भोलिदेखि बन्द गरिदिनु पर्छ।
हामी त हेरेको हेरे हो क्या। रुख ढल्यो, ढलेको गरेँ म चाहिँ डराएर यहाँ माथि, म मात्रै हो क्या डराएको। चोर्यो चोर्यो। ए त्यहाँको मेरो दाउरा अहिले लगिदिन्छु नि, आउनु हजुरको मेरो दाउरा लिन जान। हामीले चाहिँ रुखहरू सबै काटेर भ्याइसक्यौँ। आजलाई रुख ढालेर भ्याइयो हाम्रो काम। हामीले चाहिँ यस्तो बाङ्गो बाङ्गो भएको अनि त्यसपछि यस्तो रुखहरूको नजिक नजिक भएको सानो सानो मात्रै काटेको, ठुलो ठुलो चाहिँ काटेँ। यत्रो यत्रो यस्तै हामीले काटेको आज होइन हिजो आज। अनि अब यस्तो ढलाएर चाहिँ भ्याइयो। अनि त्यसपछि अब यो छिमाल यो घाँसहरू जति काटेर अनि त्यसपछि दाउरा एक ठाउँमा पार्ने, अनि त्यसपछि भोलि पर्सिसम्म बोक्ने।
यसरी काट्ने होइन,
आराले काट्छ होला नि यस्तो ठुल्ठुलो। उफ थाक्यो। यता मासतिर चाहिँ काटेको छैनौँ, यहाँदेखि तलतिर पुरै पुरै काट्यौँ हामीले चाहिँ यहाँ। अनि यता पारिपट्टि हामीले धेरै काटेछौँ नि त बिहान हिजो गरेर। अनि मान्छे पनि कति धेरैजना छन्, 45जना मान्छे, 45जनाको ग्रुपले हामीले यति धेरै काट्यौँ कि यति धेरै काट्यौँ। थाक्यो। ए यहाँ त एउटा सुके रहेछ त नि दाउरा। ल हेर्दै गर्नु होला साथीहरू, हामी अझै घर जाने बेला भएको छैन। हामी चाहिँ खासमा 4 बजे हो घर जाने। अहिले चाहिँ कति बज्यो भन्दा अहिले भर्खर 3 3:30 भयो होला लगभग। अनि त्यही भएर हामी चाहिँ अझै काट्छौँ दाउराहरू। अनि 4 बजेपछि बल्ल जाने घर। हामी हिजो पनि 4 बजे गएको हो नि त, आज पनि अब 4 बजे जाने। ल हेर्दै गर्नु होला साथीहरू, इन्जोय गर्दै गर्नु होला। यता सबैजना टटाङ टुटुङ काटे, आफू मात्रै भिडियो बनाएर बस्नु भएन, आफूले पनि त काट्नु पऱ्यो नि त। त्यस्तो कुरा साथीहरू, कुरो बुझ्नु पऱ्यो नि त। हाम्रो भाउजूले चाहिँ यहाँ पुरा छिटो छिटो काट्न लाउनु भयो।
यहाँ रुख ढालेर पुरै। ल म चाहिँ यहाँ दाउरा काट्न लाग्छु।
एकदम राम्रो तरिकाले है। ल छिमाला टन्न घर लान पर्छ, चाङ लाएर राख्न पर्छ घर टक्क दाउरा।
ल हामी चाहिँ यस्तो स्ट्रङ छौँ, खतरा दाउरा काट्छौँ हामीले चाहिँ।
घिउ र दुध खाएको स्ट्रङ हुनु पर्यो।
अब यो भोलि टक्क घर लैजाने हो होइन।
आज छप्काउने, भोलि ओसार्ने, पर्सि बाँड्ने, टक्क सबैजना मिलिजुली काम भइरहेछ यहाँ।
काम भनेको कुरा मिलिजुली गर्नुपर्छ साथीहरू हो क्या।
यस्तै हो है हाम्रो काम अब 5 दिनसम्म लगातार।
ल साथीहरू, हामी चाहिँ अब घर जान लागेको। यहाँ यता दाउरा गेड्यौँ सबै, अनि त्यसपछि यहाँ हामीले अलिकति अलिकति घाँस अनि कसैले दाउरा गरेर लान लाग्छौँ। ल अब घर जाने, घर गएपछि भेटौँ न साथीहरू। ल त साथीहरू, हामी फाइनली घर पनि आइपुग्यौँ। सबैजना घर गयो 5 बजे। आज हिजो चाहिँ हामी 4 बजीसम्म गरेको थियौँ, आज चाहिँ 5 बजीसम्म गऱ्यौँ। 5 बजे घर आयौँ। यो भन्छ भने पुरै दुखेर आमामा काँचो दाउरा काट्न म चाहिँ फर्स्ट टाइम गएको, म योभन्दा पहिला गएको थिइनँ नि त, त्यही भएर दुखेर हैरान भएछु। ल आजलाई मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजलाई बाई साथीहरू, बाई।